तालबाराही मन्दिरतिर छु। तालबाराही मन्दिर जानु त्यसको चाहिँ 1620 रुपियाँ पर्छ। यहाँ त नजिकै बोटिङ गरेर। Hello, good afternoon everybody, it's your boy Samar. स्वागत छ तपाईँलाई मेरो छोटो मिठो भ्लगमा। म चाहिँ आज अहिले ताल बाराही मन्दिरतिर छु। ताल बाराही मन्दिर जाने चाहिँ ताल बाराही मन्दिरको लागि टिकट बोटिङ हुन्छ, टिकट काटिन्छ, बोटिङ हामी अगाडिदेखि हुन्छ। सर्लक्क यहाँ पछाडि चाहिँ राति 6 बजे, साँझ 6 बजेबाट चाहिँ आरती हुन्छ। यहाँनिर चाहिँ 6 बजेबाट आरती हुन्छ। यहाँदेखि टिकट लिएर पारी बोटिङ गरेर चाहिँ पारी ताल बाराही मन्दिरमा जान सकिन्छ। यो पारीको ताल बाराही मन्दिर हो। म अझै अगाडि गएर देखाइदिन्छु।
त्यहाँलाई तिमीले खाएर तिमीलाई घुमाएर पुरा।
यो चाहिँ एफइएफ वाच टावर। ट्याक्क कोही तालमा डुबिहाल्यो भने चाहिँ सर र यहाँबाट एफइएफ कुदेर रेस्क्यु हान्ने। मान्छेहरूको चाप छ गाइस। फेवातालमा मान्छेको कमी छैन, बोटिङ गर्ने मान्छे टुरिस्टहरूको कमी नै छैन फेवातालमा। फेवातालमा पोखरामा भनौँ न तालैभरि बोटिङ गर्ने मान्छे। सर स्वर्ग त स्वर्गै हो नि पोखरा। माथि हिमालको दृश्य पनि देख्न सक्नुहुन्छ सायद। अन्नपूर्ण हिमालहरू खुलेका गाइस। मुस्ताङ जाने मान्छेहरू नि टन्न आउनुहुन्छ। यो चाहिँ पारीको दृश्य चाहिँ ताल बाराही मन्दिर हो। क्यामेरा अलि राम्रो छैन, त्यही भएको कारणले अलिक क्लियर चाहिँ देखाउन सकेको छैन। यो चाहिँ ताल बाराही मन्दिर हो। त्यहाँनिर चाहिँ मान्छेहरू बोटिङ गरेर जानुहुन्छ। उता फेवाताल फुड ट्र्याकतिर हो। यसो लेक साइडतिर डुल्दिउँ न त फुड ट्र्याकमा आज धेरै समयपछि मेरो साथी राजेश, यता हेर न, राजेशसँग भेट भएको थियो। हामी चाहिँ सँगै कलेज पढेको, 11 12 चाहिँ हामी सँगै कलेज, सँगै हामी क्लासमेट प्लस रुममेट पनि हो। हामी पहिला सँगै पनि बस्थ्यो।
एउटै बेडमा।
आज चाहिँ धेरै दिनपछि यता फुड ट्र्याकतिर आएको। पहिला पहिला त रेगुलर आइन्थ्यो, फेरि पहिला जस्तो छैन अहिले। जे होस् फुड ट्र्याक यताउति फेवाताल चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ, अभिभावकविहीन भएको छ। किनकि यहाँ नेतृत्व गर्ने राम्रो मान्छे छैन। फेवाताललाई चाहिँ सबैजनाले कमाइ खाने बाटो बनाएको छन्, तर यसलाई व्यवस्थित गर्न चाहिँ कसैले सकेको छैन। मेरो विचारमा चाहिँ त्यही लाग्छ। अब सफा चाहिँ छ, मान्छेहरू दिनमा 20 हजारदेखि 25-30 हजार मान्छे चाहिँ यो फुड ट्र्याकमा हिँडिराखेको हुन्छ, मान्छेहरू त्यति आउँछ। तर सबै यहाँ जो अगाडिका मान्छेहरू छन् नि, सबैले चाहिँ आफूलाई कमाइ खाने बाटो मात्रै बनाएको छन् कि मेरो विचारमा चाहिँ। त्यति राम्रो अभिभावक पाउन सकेन फेवातालले। अब यहाँ राम्रो तरिकाले व्यवस्थित गर्ने हो भनेदेखि चाहिँ आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। राम्रोसँग व्यवस्थित हुने हो भनेदेखि हामीले अझै पनि यहाँ टुरिस्टहरू अझै पनि भित्राउन सकिन्थ्यो। अब धेरै राजनीतिक कुरातिर चाहिँ नजाऊ, म चाहिँ यसो यतैतिर यसो छोटो मिठो भ्लग गरौँ भनेर चाहिँ आएको। अब त्यस्तो खास विशेष चाहिँ केही छैन। बोटिङ गर्ने मान्छेहरू हुनुहुन्छ मस्त। यहाँनिर एउटा चक्लेटै बढाउने दिदी नि हुनुहुन्छ। मेरो भिडियोलाई चाहिँ टक्क माया गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। छोटो मिठो भ्लग हाल्छु, धेरै चाहिँ लामो चाहिँ हाल्ने बानी चाहिँ छैन, बनाउन नि सकिँदैन होइन, अलि मेहनत नै गर्नुपर्छ भिडियो बनाउनको लागि, जक्सनहरू हेर्नु पर्यो सबै। अब हामी नेपालमा बस्ने मान्छेहरूले चाहिँ अलिकति भने जस्तो सबै कुरा जुटाउन अलिकति गाह्रो हुन्छ कि, भित्री यथार्थ कुरोमा चाहिँ नजाम होइन। टक्क देख्न सक्नुहुन्छ दृश्य यताको, यो पछाडिको हो फेवाताल, यता फुड ट्र्याक। यहाँ त नजिकै बोटिङ गरेर ताल बाराही मन्दिर पारी छ, यता माथि भइहाल्यो। हिमाल पनि देखिरहेछ बवाल यहाँबाट चाहिँ। मेरो विचारमा चाहिँ के लाग्छ, पोखराको मेन आकर्षण भनेकै फेवाताल हो। यदि यो फेवाताल नभइदिएको भए यति धेरै मान्छे नै हुने थिएनन् यहाँ।
यदि यो फेवाताल नभइदिएको भए यति धेरै टुरिस्टहरू नै हुने थिएनन् यहाँ, किनकि यसलाई नै व्यवस्थित गर्न सकिएको छैन। अब देशको हालतको त के कुरा गर्नु, अब यस्तै छ, कसले हेर्छ भन्ने कुरा हो। मेरो देशको स्थिति देख्दाखेरि नि मलाई डह्रो चिन्ता लाग्छ यार। तिमी खाजा खाइ खाएन नि त, चप्पो त नि खाजा हुन्छ त।
भएन नि, एक्लै नै खाएको, खाने पार्टनर छैन नि त नि के हो।
गर्लफ्रेन्ड लिएर आउनुपर्छ नि त, अनि ट्याक्क घुम्न फेवाताल आउने भइसकेपछि होइन।
के भन्छ जाउँ है।
यो चाहिँ